असल संवाद।
नमस्कार, असल साथी मिडियामा म विष्णु बरालको स्वागत छ। यति बेला हामी रिपोर्टिङको क्रममा राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका कार्यालय कास्की जिल्लाको अति नै सुन्दर गाउँ सिक्लेसमा रहेका छौँ र यो क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत पर्ने अत्यन्त महत्त्वपूर्ण संरक्षण क्षेत्र हो। यहाँ जैविक विविधता संरक्षण, त्यसैगरी पर्यटन व्यवस्थापन र स्थानीय समुदायको जीवनस्तर सुधार गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको छ। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू यस क्षेत्रमा यहाँको भौगोलिक बनावट, यहाँको प्राकृतिक सम्पदा र यहाँका वेशभूषा हेर्नका लागि दिनौँजसो पर्यटकहरू यस केन्द्रमा आउने गर्दछन् र धेरै पर्यटकहरू आउने क्रम जारी रहेको छ। यहाँको कला संस्कृति, यहाँको धर्म हेर्नका लागि, नजिकबाट निहाल्नका लागि, यहाँको प्राकृतिक मनोरम दृश्यहरू हेर्नका लागि धेरै पर्यटकहरू आउनुहुन्छ। तर पर्यटक बढेसँगै यहाँको व्यवस्थापनमा, विशेष गरी फोहोर व्यवस्थापनमा पनि अलिकति समस्या भइरहेको छ र एक्यापले धेरै राम्रो कार्यक्रमहरू गरिरहेको छ। तर गर्दा गर्दै पनि अलिकति पर्यटकको चाप बढेसँगै यसलाई कसरी व्यवस्थापन गर्ने, यसमा कस्तो चुनौतीहरू आइरहेका छन् भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि मेरो साथमा हुनुहुन्छ अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका कार्यालय कास्की जिल्लाका इलाका कार्यालय प्रमुख संग्राम कार्की सर हुनुहुन्छ। यहाँलाई धेरै स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
सन्चै छु।
राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र नेपालको सबैभन्दा महत्त्वपूर्ण संरक्षण क्षेत्र हो र यस इलाकाले चाहिँ विशेष गरी यस सिक्लेस इलाकाले चाहिँ अहिले गरिरहेको मुख्य कार्यहरू, मुख्य प्राथमिकतामा राखेर गरेका कार्यहरू के के छन्, अलिकति जानकारी गराइदिनु न।
अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना आफ्नो स्थापना कालदेखि नै प्रमुख रूपमा तीनवटा उद्देश्यसहित यहाँ काम गरिरहेको छ। मुख्यतः यहाँको वन्यजन्तु, वनस्पति, जैविक विविधताको संरक्षण भयो। त्यसै गरी चाहिँ यहाँको पर्यटन प्रवर्धन विकास र त्यसको साथसाथै चाहिँ स्थानीयहरूसँग मिलेर, स्थानीय समितिहरूसँग मिलेर, संरक्षण क्षेत्र व्यवस्थापन समितिहरूसँग मिलेर चाहिँ स्थानीयको आयार्जन विकास र यहाँको समग्र विकासमा चाहिँ, विकास निर्माणको कामहरूमा चाहिँ हामीले चाहिँ स्थापना कालदेखि नै चाहिँ कामहरू गरिरहेका छौँ।
अहिले सिक्ले क्षेत्रमा चाहिँ पर्यटकको एकदमै आकर्षक गन्तव्य बनिरहेको छ। धेरै पर्यटकहरू यहाँ आउने गर्नुहुन्छ र पर्यटकको सङ्ख्या वृद्धिसँगै वातावरणमा त्यसको नराम्रो असर पनि परिरहेको छ। विशेष गरी फोहोर र फोहोर व्यवस्थापन गर्नका लागि पर्यटक बढीसँगै वातावरणमा प्रभाव पनि परिरहेको छ फोहोर र फोहोरलाई व्यवस्था गर्नका लागि वातावरण प्रभाव नपरोस् अथवा फोहोरको असर नपरोस् भन्ने उद्देश्यले अहिले कसरी काम गरिरहनु भएको छ, समग्रमा पर्यटन र वातावरणलाई चाहिँ कसरी एकसाथ अगाडि बढाइरहनु भएको छ?
हो, एउटा पर्यटकीय क्षेत्र भएको हुनाले चाहिँ र यो सिक्लेस पनि चाहिँ नेपालकै चाहिँ घुम्नै पर्ने गन्तव्यको रूपमा पनि चाहिँ बिस्तारै विकास भएको अवस्थामा यहाँनिर आउने आन्तरिक तथा विदेशी पर्यटकहरूको सङ्ख्या एकदमै उच्च रूपमा बढ्दै गइरहेको छ। विशेष गरी आन्तरिक पर्यटकहरूको सङ्ख्या चाहिँ राम्रै तरिकाले चाहिँ वृद्धि भइरहेको छ र पर्यटकको आगमनसँगै यहाँनिर विभिन्न चुनौतीहरू पनि चाहिँ थपिँदै गइरहेका छन्। त्यसमध्येको एउटा चाहिँ फोहोर मैला हो र अब यो फोहोर मैलाको व्यवस्थापनमा पनि चाहिँ हामीले यहाँको स्थानीय समुदायहरूसँग मिलेर र यहाँको विशेष गरी चाहिँ आमा समूहहरूसँग मिलेर र यहाँको वडासँग पनि, हामीले पालिकाहरूसँग पनि समन्वय गरेर, यहाँको सिएमसीसँग पनि समन्वय गरेर मुख्य रूपमा स्थानीय आमा समूहको नेतृत्वमा चाहिँ फोहोर मैला व्यवस्थापन गर्दै आइरहेका छौँ। र सिक्लेस मात्रै होइन, सिक्लेस, ताङतिङ र याङजाकोट जस्ता सांस्कृतिक गाउँहरूमा अहिले चाहिँ सम्पूर्ण रूपमा चाहिँ आमा समूहको नेतृत्वमा चाहिँ फोहोर मैला व्यवस्थापन हुने गरेको छ। र त्यो सँगसँगै अन्य साना साना गाउँहरूमा पनि चाहिँ हामीले आमा समूहहरूलाई सक्रिय बनाएर आमा समूहको क्षमता अभिवृद्धि गराएर चाहिँ फोहोर मैला व्यवस्थापन गरिरहेछौँ। र पार्टिकुलरली यहाँको कुरा गर्ने हो भनेदेखि चाहिँ यहाँ आमा समूहहरूले चाहिँ महिनामा दुईचोटि फोहोर मैला सङ्कलन गर्नुहुन्छ। त्यो चाहिँ टोल टोलबाट, यहाँ 5वटा टोलहरू छ, 5वटा टोलको 5वटा आमा समूहहरूले चाहिँ महिनाको 15 गते र चाहिँ 30 गते चाहिँ उहाँहरूले चाहिँ यो सेग्रिगेसन भएको फोहोरहरू, आफ्नो घरमा उत्पादन भएको कुहिने फोहोरहरूलाई घरमै व्यवस्थापन गर्नुहुन्छ, कम्पोस्ट गर्नुहुन्छ। नकुहिने फोहोरहरू जुन सिसा, इनअर्ग्यानिक फोहोरहरू छ नि, सिसा प्लास्टिक जन्य फोहोरहरूलाई चाहिँ उहाँहरूले छुट्याउनुहुन्छ, सेग्रिगेसन गर्नुहुन्छ। सिसा प्लास्टिक क्यानमा चाहिँ विभिन्न भाँडोमा चाहिँ छुट्याएर त्यसलाई चाहिँ हामीले नै निर्माण गरिदिएको चाहिँ सङ्कलन केन्द्र छ। सिक्लेसमा दुईवटा सङ्कलन केन्द्रहरू हामीले निर्माण गरिदिएका छौँ र त्यो दिनमा चाहिँ उहाँहरूले आफ्नो गाउँको टोलको बाटोको फोहोर चाहिँ छुट्याएर ल्याएको फोहोरहरू र कतिपय नछुट्याएका फोहोरहरूलाई पनि छुट्याएर चाहिँ त्यो सङ्कलन केन्द्रमा भण्डारण गर्नुहुन्छ। र त्यो सङ्कलन केन्द्र जब चाहिँ फुल हुन्छ, भरिन्छ, त्यस पछाडि चाहिँ हामीले पोखरामा चाहिँ त्यसलाई चाहिँ पुनः प्रशोधनको लागि चाहिँ
पठाइन्छ।
पठाउँछौँ। र ग्रिन रोड वेस्ट म्यानेजमेन्ट भन्ने छ, त्योसँग चाहिँ हाम्रो आयोजनाको सम्झौता पनि छ र त्यहाँ गएर चाहिँ यहाँका फोहोरहरू चाहिँ त्यो प्रशोधन हुन्छ नि, पुनः प्रयोग हुन्छ। त्यसले चाहिँ यो गाउँको फोहोर मैला व्यवस्थापनमा चाहिँ आमा समूहले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ।
यो अन्नपूर्ण संरक्षण क्षेत्रको मोडल भन्नु नै समुदायमा आधारित हो होइन? यहाँको सिक्लेसका आमा समूहहरू अथवा सिक्लेसका स्थानीयवासीहरूको यो संरक्षण कार्यप्रतिको सहभागिता कस्तो रहेको छ र उहाँहरू यस संरक्षण कार्यमा संलग्न भए पश्चात चाहिँ उहाँहरूको जीवनमा अथवा उहाँको जीविकोपार्जनमा कतिको टेवा पुगिरहेको छ र अन्नपूर्ण संरक्षण क्षेत्र विशेष गरी यो इलाका सिक्लेसमा अलिक एकदमै संवेदनशील क्षेत्र रहेको छ। विभिन्न जातिका प्रजातिका वन्यजन्तु वनस्पतिहरू वन सम्पदाहरू रहेका छन्। यसको जोगाउन गर्नका लागि आमा समूहहरूको पहल अथवा युवा क्लब हुनुहुन्छ होला पक्कै पनि, कसरी एकसाथै अगाडि लैजानु भएको छ अथवा यस्ता गतिविधिमा संलग्न भएका व्यक्तिहरूलाई पनि यहाँहरूले कसरी निगरानी गरिरहनु भएको छ, यो पनि अलिकति जानकारी गराइदिनु न।
हाम्रो सबभन्दा ठुलो स्ट्रेन्थ भनेकै स्थानीय समुदाय, विभिन्न समूहहरू जस्तै कि आमा समूह, किनभनेदेखि अन्नपूर्ण क्षेत्रमा चाहिँ आमा समूहको स्थापना गरेको र आमा समूहलाई चाहिँ मोबिलाइजेसन गरेको, सक्रिय गरेको, आमा समूहको क्षमता अभिवृद्धि गरेको, आमा समूहलाई सिप सिकाएको, आय आर्जनमा लगाएको नै अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले चाहिँ हो। र यहाँ पनि चाहिँ हामी विभिन्न समयमा आमा समूह भयो, युवा क्लबहरू भयो, यहाँका होटल होमस्टे व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि चाहिँ हामी सहकार्य गरेर चाहिँ जस्तो फोहोर मैला व्यवस्थापनमा जस्तै यहाँको प्रकृति संरक्षणमा, यहाँको जैविक विविधता संरक्षणमा, वन डढेलो रोकथाममा होइन, त्यसै गरी चाहिँ अन्य समस्याहरू जस्तै चोरी सिकारी नियन्त्रणमा होइन, यस्ता कामहरूमा पनि चाहिँ उहाँहरूसँग हामी हातमा हात जोडेर चाहिँ सहभागी भएर उहाँहरूसँग समन्वय गरेर, त्यसै गरी चाहिँ स्थानीय सरकारसँग पनि समन्वय गरेर चाहिँ हामी अहिले अगाडि बढिरहेको अवस्था छ। त्यसमा चाहिँ उहाँहरूको एकदमै चाहिँ पोजिटिभ भूमिकाहरू चाहिँ रहेको छ। र अन्य अर्को कुरा गर्नुभयो यहाँ हुने चाहिँ समस्याहरूको विषयमा, चुनौतीहरूका विषयहरूमा होइन, जस्तो कि एउटा चुनौती त फोहोर मैला व्यवस्थापन नै पनि चुनौती भयो। त्यसै गरी चाहिँ वन्यजन्तुहरू, अब यो संरक्षण क्षेत्र भएको हुनाले चाहिँ यहाँनिर चाहिँ वन्यजन्तु तथा वनस्पतिको पनि चाहिँ यो विविधतायुक्त क्षेत्र हो होइन, तिनको संरक्षण गर्नु पनि चाहिँ हाम्रो दायित्व हो।
हो।
तिनको वन्यजन्तुहरूको संरक्षणमा, वनस्पतिहरूको संरक्षणमा र समग्र पारिस्थितिक पद्धति यो वातावरणको संरक्षणमा पनि चाहिँ हामीहरूले चाहिँ उहाँहरूसँग विभिन्न समयमा चाहिँ अवेरनेसका कार्यक्रमहरू गर्ने, सचेतनामूलक कार्यक्रमहरू गर्ने, प्रशिक्षणहरू गर्ने, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, उहाँहरूलाई नै कतिपय चाहिँ आय आर्जनका कार्यक्रमहरूमा चाहिँ सहभागी गराउने तालिमहरू प्रदान गर्ने, जस्तै चाहिँ होटल होमस्टे व्यवसायहरूलाई चाहिँ कुकिङ बेकिङ तालिमहरू भयो। त्यसै गरी चाहिँ आमा समूहहरूलाई चाहिँ उनीहरूको आय आर्जन वृद्धि होस् भनेर चाहिँ अचार बनाउने जस्ता तालिमहरूमा पनि चाहिँ सहभागी गराउने। त्यसै गरी चाहिँ अहिले यसपालि पोहोर सालैदेखि चाहिँ हामीले चाहिँ सिस्नो, वन जङ्गलमा खेर गइरहेको सिस्नोलाई चाहिँ घरमा ल्याएर उपयोग, त्यसलाई चाहिँ पल्भराइज गरेर त्यसलाई चाहिँ पिसेर पिठोको रूपमा विकास गरेर त्यसलाई चाहिँ थप ब्रान्डिङ गरेर चाहिँ बेचेर पनि चाहिँ आय आर्जन गर्ने खालका कार्यक्रमहरूमा पनि चाहिँ उहाँहरूलाई सहभागी गराएर हुन्छौँ। र आय आर्जन सँगसँगै चाहिँ अब यहाँ त्यसै गरी चाहिँ पर्यटनको विकाससँगै, पदमार्गहरूको चाहिँ विकास सँगसँगै चाहिँ संरक्षणका गतिविधिहरूमा पनि चाहिँ उहाँहरूलाई नै सहभागी गरेर हामीले हातेमालो गरेर र स्थानीय सरकारहरू समितिहरूसँग पनि चाहिँ समन्वय सहकार्य गरेर चाहिँ हामीहरू अगाडि बढिरहेको छौँ।
जस्तै यहाँका स्थानीय बासिन्दाहरू अथवा आमा समूह भनौँ होइन, विभिन्न महिला दिदीबहिनीहरूलाई यहाँले प्रशिक्षणका लागि हरेक कुराको सिप सिकाउनका लागि विभिन्न किसिमको आय आर्जनमा वृद्धि गर्नका लागि त्यस्तो खालको तालिम दिनुहुन्छ र उहाँहरू तालिम लिन पनि इच्छुक हुनुहुन्छ। तर अघि भन्नुभयो सिस्नोको अचार, त्यसै गरी अन्य अचारहरू पनि यहाँ उत्पादन गर्नुहुन्छ र उहाँहरूको त्यो कन्टिन्युटी अथवा उहाँको निरन्तरता कस्तो छ? कतिपय आमा समूहमा चाहिँ समूहले चाहिँ बिचमा गर्नुहुन्छ र सुरुमा गर्नुहुन्छ, बिचमा चाहिँ अलिकति घरयासी काम अथवा कुनै पारिवारिक कारणले गर्दाखेरि निरन्तरता नदिने र बिचमै छोड्ने जस्तो पनि भइरहेको देखिन्छ। यहाँका महिला दिदीबहिनीहरूले, यहाँका आमा समूहहरूले यहाँहरूले तालिम दिएको, प्रशिक्षण दिएको अचार बनाउने अथवा अन्य आय आर्जनमा को लागि उहाँहरूले गरिरहनु भएको कामलाई कतिको निरन्तरता दिइरहनु भएको छ, उहाँहरूले कतिको अगाडि बढिरहनु भएको छ?
कुनै पनि कुराको सिकेको सिपलाई चाहिँ दिगो रूपमा चाहिँ प्रयोग गर्न चाहिँ प्रयोग गर्नको लागि त्यसलाई चाहिँ निरन्तरता एकदम आवश्यक छ। र सिकेको सिपलाई उपयोग गरी त्यहाँबाट केही आर्जन गर्नको लागि चाहिँ प्रमुख कुरा भनेको बजार पनि हो। सिक्लेसको सन्दर्भमा चाहिँ त्यस्ता चिजहरू जस्तो अचार जस्ता चिजहरू चाहिँ उत्पादन गरियो भनेदेखि चाहिँ बजारको लागि चाहिँ टाढा जानुपर्ने अवस्था छैन।
परेको छैन।
जस्तो कि यहाँ चाहिँ वर्षेनी धेरै पर्यटकहरू आउनुहुन्छ, विशेष गरी चाहिँ आन्तरिक पर्यटकहरू। त्यो भएको हुनाले चाहिँ यहाँ अब 37वटा चाहिँ होमस्टे छन्, 18-19वटा चाहिँ होटलहरू छन्। त्यही होटल होमस्टेहरूमै चाहिँ बिक्री वितरण हुने गर्छ।
हो हो।
त्यो भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ इच्छा शक्ति देखाउनु भयो र हामीले पनि चाहिँ निरन्तर उहाँहरूलाई चाहिँ मोटिभेसन दियौँ होइन, कतिपय चाहिँ आर्थिक नैतिक सहयोगहरू गऱ्यौँ भनेदेखि चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू गर्नुहुन्छ। र केही महिलाहरूले सिकेका, सबैजनाले त गर्नु भएको छैन, केही महिला समूहहरूले चाहिँ, आमा समूहहरूले चाहिँ उहाँहरूले यो कामलाई निरन्तरता दिनुभएको छ र त्यसबाट केही आय आर्जन पनि गर्नुभएको छ। र अहिले चाहिँ उहाँहरूको बजार चाहिँ गाउँमै सीमित छ। जस्तो अचारको कुरा गर्नुभयो, सिस्नोको कुराहरू गर्नुभयो र अब यसलाई बिस्तारै चाहिँ हामीले अझ थप ब्रान्डिङ गरेर चाहिँ पोखरा जस्ता सहरहरूमा पनि चाहिँ विस्तार गरी उहाँहरूको आय आर्जनलाई चाहिँ थप अभिवृद्धि गर्ने कुराहरूमा पनि चाहिँ हामीहरू लागिरहेको
यो सिक्लेस क्षेत्रको जैविक विविधतामा विभिन्न किसिमका वनस्पति, त्यसै गरी वन्यजन्तुहरू होइन, चराचुरुङ्गीहरू पर्दछन् र विशेष गरी यस सिक्लेस क्षेत्रको इलाकामा चाहिँ अति नै महत्त्वपूर्ण मानिएका त्यस्ता वन्यजन्तु अथवा जीवजन्तुहरू के रहेका छन् र तिनीहरूको संरक्षणका लागि, तिनीहरूलाई चाहिँ एकदमै तिनीहरूको अस्तित्वलाई बचाउनका लागि कस्तो निगरानी प्रणाली अपनाउनु भएको छ अथवा कुनै क्षेत्रलाई चाहिँ यो रेड एरिया अथवा ग्रिन सिग्नल त्यस्तो दिइरहनु भएको छ कि अथवा कस्तो खुल्दैछ, कस्तो छ, त्यसलाई अलिकति जानकारी गराइदिनु।
छौँ। कुनै पनि वन्यजन्तुको वनस्पतिको प्रचुरताको आधारमा चाहिँ जस्तो कि त्यो क्षेत्रहरू तोकिन्छ होइन, जस्तो कि कोर एरियाहरू भनेर भनिन्छ नि, धेरै जसो कोर एरियाहरू माथिल्लो भेगहरू चाहिँ कोर एरिया हुन्छ होइन। त्यसै गरी चाहिँ वनस्पतिको पनि चाहिँ सम्भाव्यता क्षेत्र भयो जहाँ प्रचुरता पाइन्छ, जस्तो कि त्यो आधारमा चाहिँ गरिन्छ।
हो।
अब यस किसिमको वन्यजन्तु तथा वनस्पतिहरूको अध्ययन अनुसन्धान पनि चाहिँ हामीले विगतका केही वर्षहरूदेखि नियमित रूपमा गरिरहेका छौँ। जस्तो वन्यजन्तुको निगरानी तथा वन्यजन्तुको अध्ययन अनुसन्धान गर्नको लागि चाहिँ हामीले विभिन्न चरणमा क्यामेरा ट्र्यापहरू पनि चाहिँ राख्ने गर्छौँ र त्यहाँबाट आएका तथ्याङ्कहरूलाई पनि चाहिँ हामीले केलाइरहेका छौँ। र विशेष गरी चाहिँ यहाँका महत्त्वपूर्ण वन्यजन्तुहरूमा चाहिँ अब कस्तुरी मृगहरू पाउँछ माथि माथि, अब यो तल्लो भेगमा चाहिँ कालो भालु, यो कमन लियोपार्ड, त्यसै गरी चाहिँ मृगहरू र चराहरूमा पनि चाहिँ यो क्षेत्र चराको लागि पनि चाहिँ एकदम महत्त्वपूर्ण छ। अहिलेसम्मको हाम्रो अध्ययनअनुसार चाहिँ झन्डै झन्डै चाहिँ 187 भन्दा धेरै चराहरू चाहिँ यो क्षेत्रमा भेटिएका छन्। त्यो भएको हुनाले चाहिँ अलिकति माथि गयो भने डाँफेहरू पनि हामीले हेर्न सक्छौँ, मुनालहरू पनि चाहिँ देखिन्छ, कालिचहरू पनि चाहिँ देख्न सक्छौँ होइन, लुइचहरू पनि, यस्ता वन्यजन्तुहरू पनि देखिन्छ। त्यसै गरी वनस्पतिको प्रचुरताको हिसाबमा, वनस्पतिको विविधताको हिसाबमा हेर्दाखेरि पनि चाहिँ विभिन्न किसिमका जडीबुटीहरू जस्तै बिख भयो, माथि माथि यार्सा गुम्बा, त्यसै गरी चाहिँ अब यो पाषाण बेत भन्छ, ठुलो ओखती होइन, निर्मसीहरू लगायतका एकदमै चाहिँ महत्त्वपूर्ण र एकदमै बहुमूल्य जडीबुटीहरू पनि यो क्षेत्रमा पाइन्छ। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ सुनाखरीको लागि पनि चाहिँ यो क्षेत्र महत्त्वपूर्ण छ। त्यसै गरी अहिले गुराँसको सिजन, गुराँसहरू पनि, र यो क्षेत्रमा झन्डै 75 भन्दा धेरै चाहिँ सुनाखरीका प्रजातिहरू पनि चाहिँ हामीले अभिलेख गरेका छौँ र त्यसको किताबै पनि अन्नपूर्ण संरक्षण क्षेत्रको सुनाखरीहरूको विवरणसहितको पुस्तक पनि चाहिँ प्रकाशित भइसकेको छ।
हो।
यस्ता वन्यजन्तु र वनस्पतिजन्य जैविक विविधताको संरक्षणको लागि प्रमुख कुरा भनेको सचेतना हो, अध्ययन अनुसन्धान हो र कोही कसैले चाहिँ त्यसको क्षति गर्छ अथवा चाहिँ धेरै हार्भेस्टिङ गर्छ, जस्तो जडीबुटीहरूमा चाहिँ ओभर हार्भेस्टिङ हुन्छ नि, अधि सङ्कलन त्यो हुन्छ भने त्यो पनि हामी नियमित रूपमा वन गस्ती गरेर समुदायहरूसँग मिलेर वन हेरालु, त्यसै गरी चाहिँ प्रहरी प्रशासनहरूसँग मिलेर पनि चाहिँ त्यो चाहिँ के कस्तो भइरहेको छ हामीले बेला बेला निगरानी गरेर हुन्छौँ।
हो।
र वन्यजन्तुको सवालमा पनि त्यस्ता खालका केही अवैध गतिविधिहरू भएको छन् भनेदेखि चाहिँ नियमित गस्ती गर्ने, जस्तो कि चाहिँ क्यामेरा ट्र्यापहरू मार्फत पनि चाहिँ हामीले चाहिँ निगरानी बढाउने, त्यसै गरी चाहिँ त्यस्ता खालका ट्र्यापहरू भेट्यो भने चाहिँ त्यस्ता ट्र्यापहरूलाई पनि चाहिँ हटाउने कामहरू पनि चाहिँ नियमित रूपमा हामीले गर्दै आइरहेका छौँ।
र यो इलाका क्षेत्र सिक्लेस इलाका क्षेत्रमा धेरै गुरुङ समुदायको बाहुल्यता रहेको छ। धेरै घरधुरीहरू लगभग 400 भन्दा बढी नै घरधुरीहरू गुरुङ समुदायको रहेका छन् र गुरुङ समुदायभित्र पनि विभिन्न किसिमका परम्परा, संस्कृति, रीतिरिवाज झल्किने खालका वस्तुहरू हामीले देख्न पाउनेछौँ। र विशेष गरी पर्यटकहरू तिनै हेर्नको लागि, तिनै नजिकबाट समुदायको, गुरुङ समुदायको संस्कृतिलाई निगाल्न लागि, हेर्नका लागि आउनुहुन्छ। र विकासको काममा अथवा यो संरक्षणको काममा पर्यटकहरूको सङ्ख्या वात्तै बढ्दाखेरि यो हाम्रो पुरानो परम्परा सम्पदालाई चाहिँ अलिकति खलल पुर्याउने, विदेशी पर्यटक आउँदाखेरि चाहिँ विदेशी पर्यटककै नक्कल गरेर हाम्रो पुराना संस्कृतिहरू अलिकति धरोहरमा पर्ने कि, त्यसको प्रचार अलिकति ओझेलमा पर्ने कि, अथवा धेरै ठाउँमा चाहिँ यो विकास संरक्षण र विकास र संरक्षण बिच द्वन्द्व चलिरहेको हुन्छ, त्यस्तो अवस्था यहाँ सिर्जना भएको छ कि भएको छैन?
ठ्याक्कै जस्तो कि पर्यटकको सङ्ख्या वृद्धिले गर्दाखेरि यहाँको संस्कार संस्कृतिमा त्यस्तो असर पर्यो भन्ने त्यो खालको कुनै अध्ययन अनुसन्धानको निचोड त त्यो खालको छ जस्तो मलाई लाग्दैन। तर चाहिँ एउटा पर्यटकको सङ्ख्या वृद्धि हुँदा पर्ने सिधा असर भनेको चाहिँ जस्तो कि हो हल्ला हुनसक्छ, नोइज पोल्युसनहरू हुनसक्छ, यो देखिन्छ। र यसलाई पनि व्यवस्थित गर्नको लागि हामी पर्यटन व्यवस्थापन समितिहरू, होटल होमस्टेहरूसँग पनि सहकार्य गरेर, त्यसै गरी चाहिँ वडा पनिसँग पनि समन्वय सहकार्य गरेर चाहिँ यो कुराहरूलाई चाहिँ जस्तो हो हल्ला हुनसक्छ, एउटा पल्युसनै हुनसक्छ, नोइज पोल्युसन हुनसक्छ, यसलाई पनि चाहिँ कसरी रोक्न सकिन्छ भनेर हामी मुख्य कुरो त सचेत गराउने, सचेतनाहरू प्रदान गर्ने, पर्यटनका सकारात्मक असरहरू के के हुन्, नकारात्मक असरहरू के के हुन्, त्यस्ता कुराहरूलाई चाहिँ पहिल्याउने र नकारात्मक कुराहरूलाई चाहिँ मिनिमाइज गर्न चाहिँ हामी लागिरहेका हुन्छौँ। यसमा सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ।
भने पर्यटक विशेष यो भनेपछि पर्यटकहरूको यहाँको कुनै समुदायले त्यस्तो नक्कल गरेको छैन, आफ्नै रहनसहनमा चाहिँ जस कार्यक्रमहरू चलिरहेको छ।
त्यो छैन।
र अर्को कुरा चाहिँ यो जलवायु परिवर्तन धेरै धेरै ठाउँमा देखिएको छ, विशेष गरी हिमाली क्षेत्रमा चाहिँ यसको जलवायुको असर परिरहेको छ। सिक्लेस क्षेत्रमा जलवायु परिवर्तनको असर कतिको परिरहेको छ?
यसमा त्यस्तो लामो अध्ययन अनुसन्धान होइन, त्यो खालको रिसर्च त भएको छैन। तर चाहिँ हामीले अनुभव गर्ने कुराहरू चाहिँ कतिपय चाहिँ मौसमी फेरबदलहरू होइन, पहिले पहिले चाहिँ अब जस्तो कि यो क्षेत्रहरूमा हिउँ पर्थ्यो भनेदेखि चाहिँ अहिले चाहिँ हिउँ कम पर्न लागेको छ होइन। जस्तो कि यसपालि त अब अहिले त राम्रै परेको छ, तर चाहिँ पोहोर साल धेरैसम्म हिउँ परेन, जस्तो कि हाम्रो हिमालहरू चाहिँ कालो भयो नि होइन। त्यसले गर्दाखेरि चाहिँ टुरिज्ममा पनि चाहिँ एकदमै नकारात्मक असर पर्यो। हाम्रो अब जस्तो यस्तो क्षेत्रको कन्ट्रिब्युसन त ग्लोबल वार्मिङको लागि चाहिँ क्लाइमेट चेन्जको लागि त कति होला, तैपनि हामीले जस्तो ग्लोबल वार्मिङ जलवायु परिवर्तनको लागि चाहिँ मद्दत पुग्ने खालका त्यस्ता गतिविधिहरू जस्तो कि प्लास्टिकहरू जलाउने हुन सक्ला, वन डढेलो हुन सक्ला, यस्ता खालका गतिविधिहरूलाई न्यूनीकरण गर्नको लागि पनि चाहिँ प्लास्टिकको त प्रशोधन गर्नलाई चाहिँ हामीले पोखरा पठाउने भइहाल्यो। त्यसै गरी चाहिँ वन डढेलोहरू रोक्नको लागि पनि चाहिँ विभिन्न समयमा चाहिँ समितिहरूमा चाहिँ वन डढेलो नियन्त्रण सचेतना शिविरहरू पनि चाहिँ सञ्चालन गर्ने गर्छौँ र यसरी पनि चाहिँ हामीले डाइरेक्टली इन्डाइरेक्टली चाहिँ यो क्लाइमेट चेन्ज ग्लोबल वार्मिङलाई चाहिँ घटाउनको लागि चाहिँ मुख्य कुरा त अझ सचेतना पनि गराउनको लागि पनि चाहिँ समुदायसँग मिलेर कार्यक्रम गर्छौँ विभिन्न समय।
जस्तो चालु आर्थिक वर्षमा संरक्षण कार्यमा छुट्याएको विनियोजित बजेटमध्ये कति बजेट खर्च भयो, कति बजेट बाँकी छ, कुन कुन कार्यमा अझै योजनाहरू बाँकी नै रहेका छन्?
अहिलेसम्म हेर्दाखेरि चाहिँ हाम्रो झन्डै झन्डै 50%को हाराहारीमा चाहिँ कार्यक्रमहरू चाहिँ चालु आर्थिक वर्षको कार्यक्रमहरू सम्पन्न भइसकेको छ। केही भुक्तानी दिन बाँकी छ र केही कार्यक्रमहरू चाहिँ अनगोइङ छ।
हजुर।
र विशेष गरी हामीले अघिल्लो साल चाहिँ फोकस गरेको कार्यक्रमहरूमा चाहिँ पदमार्गको चाहिँ सुधार, मर्मत, सुरक्षाका विषयहरू चाहिँ थिए।
त्यसमा धेरै पदमार्गहरू चाहिँ हामीले बनाइसकेका छौँ। अघिल्लो वर्षमा हामीले झन्डै झन्डै 1500 मिटरभन्दा धेरै बढी पदमार्गहरू चाहिँ 1500 मिटरभन्दा धेरै पदमार्गहरू चाहिँ हामीले निर्माण गरेका थियौँ। झन्डै झन्डै 2 किलोमिटर जति पदमार्गहरू मर्मत निर्माण गरेका थियौँ, सुधार गरेका थियौँ भन्दाखेरि चाहिँ यसपालि अझ धेरै झन्डै झन्डै 15वटा ठाउँहरूमा चाहिँ पदमार्गहरूको मर्मत सुधारहरू चाहिँ 3 किलोमिटरभन्दा धेरै हुन्छ, त्यो हामी गर्दैछौँ र केही निर्माण भइसकेका छन्। अब यहाँको पर्यटकीय प्रमुख पर्यटकीय पदमार्गहरू भनेको चाहिँ सिक्लेस कपुचे, सिक्लेस कोरी रुटहरू भयो होइन, सिक्लेस तारा हिलटप अहिले यो चल्दै गरेको यी क्षेत्रको पदमार्गको सुरक्षा त्यसै गरी चाहिँ सुधारको लागि चाहिँ हामीले नियमित रूपमा चाहिँ बजेटहरू चाहिँ विनियोजन गर्दै आइरहेका छौँ र अर्को साल पनि चाहिँ हामी पदमार्ग मर्मत सुधारहरूमा पनि विशेष रूपले चाहिँ बजेट विनियोजन गर्छौँ। त्यसै गरी चाहिँ पदमार्गहरूमा चाहिँ सङ्केत चिन्हहरू चाहिँ साइन पोस्टिङहरू भन्छ, यो पनि चाहिँ हामीले चाहिँ पुराना साइन पोस्टहरूलाई चाहिँ रिपेयर गर्ने, मर्मत गर्ने, रङरोगन गर्ने, त्यसै गरी चाहिँ नयाँ साइन पोस्टहरू पनि चाहिँ ठाउँ ठाउँमा चाहिँ इन्स्टल गरेर ताकि चाहिँ पर्यटकहरू चाहिँ पदमार्गमा नभुलुन्, नझुक्किउन्, बाटो मिस नगरून् भनेर चाहिँ यो कामहरू पनि गरिरहेको हुन्छौँ। त्यसै गरी चाहिँ हाई एल्टिच्युडमा जस्तो कि 4000 मिटरसम्म पुग्नुपर्ने ठाउँहरू छ, जस्तो कोरीहरू, त्यो क्षेत्रहरूमा चाहिँ लेक लाग्ने सम्भावना पनि हुनसक्छ कतिपयलाई। त्यसको लागि पनि चाहिँ हाम्रो सूचना केन्द्र पनि छ, त्यहाँ पनि हामी पर्यटकहरूलाई चाहिँ जानकारी गराउँछौँ र बाटोमा बिचबिच बाटोमा पनि चाहिँ त्यो सूचना बोर्डहरू चाहिँ यहाँदेखि चाहिँ लेक लाग्न सक्छ, एकैचोटि रसमा चाहिँ नहिँड्नु, अलिकति वेट गरेर चाहिँ हिँड्नु होइन, होल्ड गरेर चाहिँ हिँड्नु भन्ने खालका त्यस्ता सूचनामूलक बोर्डहरू पनि चाहिँ हामीले ठाउँ ठाउँमा राखेका छौँ, जसले चाहिँ पर्यटकहरूलाई चाहिँ सहज पदयात्रा गर्नको लागि चाहिँ एकदमै मद्दत पुगेको हामीले फिल गरेका छौँ।
यो वन्यजन्तु र मानिसबिच चाहिँ यो द्वन्द्व चलिरहेको हुन्छ होइन, धेरै वन्यजन्तुहरू चाहिँ जङ्गलबाट चाहिँ बस्तीमा प्रवेश गर्ने र भौतिक क्षतिहरू पनि विभिन्न जनावरहरूमा क्षति पुर्याएको हुन्छ। यसलाई कसरी हेरिरहनु भएको छ र अर्को कुरा चाहिँ अब आगामी वर्षमा यहाँहरूले गर्ने योजनाहरू के रहेको छ र अहिलेको प्राप्त यहाँहरूले गरेको योजनाले प्राप्त अपुग भएको कारण पनि हुनसक्छ अथवा यो काममा चाहिँ अलिकति हामीले ढिलाइ भयो अथवा गर्न सकिएन, अर्को वर्षको लागि अन्य कार्यक्रममा गर्नुपर्ने योजनाहरू थाँतीहरू के रहेका छन् त्यो पनि जानकारी गराइदिनु।
मानव वन्यजन्तुको द्वन्द्वको घटनाहरू चाहिँ समग्र अन्नपूर्ण संरक्षण क्षेत्रमै चाहिँ वृद्धि भएका छन् होइन। र हाम्रो इलाका संरक्षण कार्यालय सिक्लेसमा पनि चाहिँ पोहोर सालभन्दा बिस्तारै चाहिँ यो बढ्दो क्रममा छ। र यो मानव वन्यजन्तु द्वन्द्वलाई व्यवस्थापन गर्नको लागि, न्यूनीकरण गर्नको लागि चाहिँ एउटा त वन्यजन्तु सम्बन्धी सचेतना होइन, त्यो कुराहरू पनि भयो। त्यसै गरी चाहिँ तारबारहरू निर्माण, व्यवस्थित खोरहरू चाहिँ निर्माण गर्ने होइन, फेन्सिङहरू, कोरल फेन्सिङ भन्छ होइन, योहरू पनि चाहिँ हामीले जस्तो कि कृषकहरूलाई चाहिँ सहयोग गरिरहेछौँ। र अर्को कुरा भनेको चाहिँ यदि क्षति गरिहाल्यो भनेदेखि राहतको विषय छ होइन, यसलाई चाहिँ कसरी चाहिँ सकभर चाहिँ छिटो पीडितहरूलाई चाहिँ पुर्याउने भन्ने विषयमा चाहिँ हामीले कामहरू गरिरहेछौँ। र यसैपालिदेखि चाहिँ हामीले कोष मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनको लागि चाहिँ एउटा कोष खडा पनि गरेका छौँ र अहिलेसम्म चाहिँ 81 82 80 81 र 81 82को जुन मानव वन्यजन्तु द्वन्द्व यो पशुधन क्षति भएको थियो, त्यो बापतको चाहिँ राहत रकम चाहिँ हामीले कृषकहरूलाई चाहिँ उपलब्ध गराएका छौँ।
हजुर।
र यसपालि पनि क्षति भएका जुन ती घटनाहरू छन् त्यसको पनि चाहिँ सबै कागजहरू चाहिँ हामीले सङ्कलन गरेर चाहिँ प्रधान कार्यालयमा पठाएर चाहिँ छिटोभन्दा छिटो चाहिँ राहत दिने कामहरू प्रक्रियाहरू चाहिँ अगाडि।
अन्तमा हामी अन्तमा आएका छौँ। अन्तमा यो इलाकामा प्रवेश भिजिट गर्न आउने पाहुनाहरूलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको तर्फबाट यहाँले के सन्देश दिन चाहन्छ?
समग्र जति पनि पाहुनाहरू चाहिँ यो क्षेत्रमा चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रमा चाहिँ घुम्न आउँदै हुनुहुन्छ, यहाँ आउँदाखेरि चाहिँ एकदमै चाहिँ रेस्पोन्सिबल हुनु होला, किनभने यो विशेष गरी चाहिँ सांस्कृतिक हिसाबले चाहिँ भरिएको क्षेत्र हो र अन्नपूर्ण संरक्षण क्षेत्रमा यो जैविक विविधताले पनि चाहिँ धनी होइन, जैविक विविधताले पनि चाहिँ भरिएको क्षेत्र हो। वन्यजन्तुहरू पनि छन्, वनस्पतिहरू पनि छन्। ट्रेक गर्दाखेरि चाहिँ आउँदाखेरि चाहिँ यहाँको संस्कृतिहरूलाई चाहिँ असर नगर्ने गरी, त्यसै गरी चाहिँ पदयात्रा गर्दाखेरि पनि चाहिँ लाउड म्युजिकहरू होइन, स्पिकरहरू नबजाइकन एकदम साइलेन्टली यो पदयात्राको यहाँ भएका प्राकृतिक छटाहरूको चाहिँ यहाँहरूले चाहिँ एकदम आनन्द लिनुहोस्, त्यो गर्नुहोस्। अलिकति एकदम रेस्पोन्सिबल भएर चाहिँ पदयात्रा गर्नुहोला। अर्को कुरा भनेको चाहिँ प्लास्टिक जन्य, सिसा जन्य वस्तुहरू चाहिँ सकभर नल्याउनु होला। यदि ल्याउनु भयो भने पनि चाहिँ त्यसलाई चाहिँ डस्टबिनमा चाहिँ राख्ने, जताततै नफाल्ने र चाहिँ पदमार्गलाई चाहिँ कुरूप नबनाउने काम चाहिँ नगर्नु होला भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। र यहाँको रहनसहन, यहाँको संस्कृति, यहाँको प्रकृतिमा रमाएर चाहिँ पदयात्रा गर्नुहोला भन्ने सुझाव दिन चाहन्छु।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गर्नुभयो, सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद यहाँलाई पनि धेरै।
आज हामी कुरा गऱ्यौँ राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना सिक्लेसका कार्यालय प्रमुख संग्राम कार्कीज्यूसँग हामीले कुराकानी गऱ्यौँ र अन्नपूर्ण संरक्षण क्षेत्र इलाका कार्यालय सिक्लेसले चाहिँ यहाँ समुदायमा एकदमै जोड दिँदै समुदायको जीविकोपार्जनका लागि सहभागिता जनाउँदै उहाँहरूको जीवनस्तर उस्काउनका लागि विभिन्न किसिमका कार्यक्रमहरू ल्याइरहनु भएको छ। विशेष गरी पर्यटन प्रवर्धन, त्यसै गरी दिगो वन व्यवस्थापन, त्यसै गरी फोहोर मैला व्यवस्थापनमा यहाँहरूको सराहनीय रहेको छ। आजको श्रृङ्खलाबाट हामी भने बिदा लिन्छौँ। तपाईँको बाँकी पल शुभ रहोस्। हस् त, नमस्कार।